त्यसै गरी बौद्धिक व्यक्तित्वहरू र सम्पूर्ण मित्रहरूमा म आज नवनियुक्त त पहिल्यै गरे भएको, आज पद बहाली भएको छ। यो पद बहालीको शुभ अवसरमा सम्पूर्ण यहाँहरू आएर यहाँ सरकारवाला निकाय, राजनीतिक व्यक्तित्वहरू र सुरक्षा निकाय, पत्रकार, जनजाति महासङ्घ, नागरिक समाज सम्पूर्ण यहाँ आएर आज पदबहाली कार्यक्रमको सौहार्दपूर्ण वातावरण बनाउन र महत्त्वपूर्ण सुझाव दिन तपाईँहरूले यहाँ सहभागी भइदिनु भयो। यसको लागि म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ। निश्चय नै यो गठबन्धित नेपाल सरकारद्वारा अस्ति नेपाल सरकारको मन्त्री परिषदको यो पौषको 21 गतेको बैठकले निर्णय गरे अनुसार नेपालको 28वटा जिल्लामा अहिले राष्ट्रिय भूमि आयोगको अध्यक्ष नियुक्ति भइसकेको छ। त्यसै सन्दर्भमा धनकुटा जिल्लामा पनि मलाई नेपाल सरकारले यो नेपाल सरकारको भूमि आयोग ले यहाँ चाहिँ के भने धनकुटा जिल्लाको यो राष्ट्रिय भूमि आयोगको अध्यक्षको रूपमा मलाई नियुक्ति गरेर शपथ खुवाएर यहाँ पठाउनु भएको छ। म सिङ्गो राष्ट्रिय भूमि आयोग नेपाल सरकारलाई पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अब आज मैले खास गरिकन यो पद बहाल गरिरहँदा अघि पनि क्रिया प्रतिक्रियाहरू आएको छ। यो त्यो त्यो त्यत्रो धेरै चाहिँ के भने त्यो अवस्थामा सोच्नुपर्ने अवस्था मैले बुझेको छैन। किनभने नेपाल सरकारले अख्तियार गरेको यो एउटा वैधानिक कार्यक्रम हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको छ। यो चाहिँ नेपालको संविधानद्वारा प्रदत्त एउटा मौलिक हकभित्रै रहेको अधिकार। त्यति मात्र होइन, नेपाल सरकारले यो 2021 सालको भूमि सम्बन्धी ऐनको दफा 52 देखि उता आकर्षित हुने गरी, अनि त्यति मात्र होइन, यसको चाहिँ के भने निर्देशिका, यसको चाहिँ के भने आदेश, कार्यविधि होइन, आदेश लगायतका थुप्रै यस्ता चाहिँ के भने कानुनहरू, ऐनहरू निर्माण गरेर यो आयोग चाहिँ आज गठन भएको छ। र यो आयोगको खास गरिकन पाँचवटा सरोकारवाला निकाय मैले भनिहालेँ, मालपोत जिल्ला मालपोत कार्यालय, त्यसै गरी जिल्ला प्रशासन कार्यालयद्वारा अब प्रतिनिधि एकजना, त्यसै गरी जिल्ला वन कार्यालयद्वारा पठाइने एकजना प्रतिनिधि अधिकृत, त्यसै गरी जिल्ला समन्वय समिति को अधिकारी, त्यसै गरी अब हाम्रो अब अहिलेको कार्यविधिले वास्तवमा व्याख्या गरे अनुसार चाहिँ अहिले नापी कार्यालयको हाकिम नै त्यसको सदस्य सचिव हुने र अहिले भर्खर परिमार्जित चाहिँ यो कार्यविधि अनुसार 3जना चाहिँ अब विज्ञ सदस्य सहित एकजना महिला अनिवार्य हुने गरी 3जना सदस्य अब आउन बाँकी छ। चाँडै त्यो पनि राष्ट्रिय भूमि आयोगले त्यो चाहिँ नियुक्ति गरेर पठाउने नै छ। अब निकट भविष्यमै उहाँहरू आउनुहुन्छ। अब को को आउनुहुन्छ पछि आएपछि उहाँहरूलाई हार्दिक स्वागत गरिनेछ र 3जना अब आउन बाँकी छ। हाम्रो आज 5जना 6जनाको आज चाहिँ के भने हामीले यो राष्ट्रिय भूमि आयोग संरचना अथवा संयन्त्र निर्माण भएको छ। यो आजबाट अब काम प्रारम्भ भएको छ। हामी एकदमै फास्ट ट्र्याकमा, अघि हाम्रो सदस्य सचिवज्यूले भन्नुभयो, फास्ट ट्र्याकको रूपमा अगाडि बढ्ने भन्ने निर्देशन छ र सरकारको योजना पनि त्यही छ। त्यसमा के छ भन्दाखेरि अघि पनि थुप्रै खाले अब अरू इक्विपमेन्टहरू पनि निर्माण हुँदैछ, अरू चाहिँ प्रविधि, अरू ज्ञानहरूलाई अझ बढी चाहिँ के भने अब चाहिँ माथि डिजाइन गरेर त्यही अनुरूपको माथि केन्द्रीय आयोगले, राष्ट्रिय आयोग भूमि आयोगले चाहिँ अहिले निर्माण गरिरहेको छ। त्यस्ता इक्विपमेन्टहरू, त्यस्ता प्रविधि, त्यो ज्ञानको आधारमा छिटो कसरी हुन्छ, छिटो गर्ने गरेको। र आजसम्मको आयोगहरूले अब धेरै कामहरू मलाई लाग्छ सूचना सङ्कलनको हिसाबले।
धेरै कामहरू भएको छ। अब स्थानीय तहको र यहाँको प्रमुखज्यूलाई पनि मैले भनेको थिएँ कि उहाँ आउने कुरा थियो, तर आज अचानक समयको अभावले उहाँको अर्को कार्यक्रम पनि थियो होला। उहाँहरूलाई मैले चाहिँ के भने सहयोगी एउटा भूमिका उहाँहरू खेल्नुहुन्छ, मलाई विश्वास छ। किन विश्वास छ भने उहाँहरूले पनि काम गर्नुभएको छ। यो साझा इस्यु हो, साझा सवाल हो। आज चाहिँ जमिनमाथिको आज चाहिँ के भने भूमिहीन सुकुम्बासीको अधिकार र स्वामित्वको विषय उठिरहेको छ, ज्वलन्त एउटा समस्याको रूपमा आज उठिरहेको छ। अर्को कुरा चाहिँ के भने भूमिहीन चाहिँ दलितहरूको एउटा चाहिँ उसको जमिनमाथिको अधिकार र उसको स्वामित्वको विषय उठिरहेको छ। त्यति मात्र होइन, अव्यवस्थित बसोबास 20औं 30औं 40औं वर्षदेखि आज अव्यवस्थित रूपमा चाहिँ के भने त्यो खेतीहरू गर्दै त्यस्तो चाहिँ के भने वन क्षेत्रहरू अथवा त्यस्ता चाहिँ प्रतिबाँझो क्षेत्रहरू अनि अरू ऐलानी क्षेत्रहरू कब्जा गरेर, अकुपाई गरेर अथवा त्यो के गरेर कब्जा गरेर ओगटेर भनौँ न, ओगटेर खाइरहेको अवस्था छ। तर राज्यले उसलाई चिनेको छैन। राज्यले पनि उसलाई वास्तवमा कुनै निशा प्रमाण दिएको छैन। यो अलपत्र भएको छ। अब राज्य साँच्चै बलियो हुने हो भने जनता बलियो हुनु पर्यो नि। आज गरिबहरू, असहायहरू, जो भूमिहीन सुकुम्बासीहरू, भूमिहीन दलितहरू र अव्यवस्थित बसोबासी गरेर बस्ने नागरिकहरू आज साँच्चै नेपाल सरकारले यो जमिनमाथिको उसको अग्राधिकार स्थापित गराउन सकेको छैन। जमिनमाथिको उसको स्वामित्व वास्तवमा कागजी रूपमा, कानुनी रूपमा, वैधानिक रूपमा उसलाई चाहिँ स्थापित गर्न नसकेको अवस्था छ। यो विद्यमान अवस्था हाम्रो साझा सवाल, यो राज्यको सवाल हो। यो राज्यले त्यसैले त यो भूमि आयोग गठन गर्यो होला र राज्यले त्यसैले त यो भूमि आयोगद्वारा चाहिँ उनीहरूलाई भूमिको स्वामित्व चाहिँ के भने ग्रहण गर्ने एउटा हैन परिस्थिति चाहिँ के भने होस् भन्ने होला, त्यो अवसर पनि होला। त्यसले गर्दाखेरि आज समृद्ध नेपाल सुखी नेपालीको नारालाई पनि यसले चाहिँ के भने एउटा इँटाको काम गर्ला, सार्थक रूप देला। त्यसले मान्छेहरूलाई कम्तीमा आफ्नत्व महसुस हुन्छ, ओनरसिप फिल हुन्छ, अनि न ऊ कर्ममा लाग्छ, अनि न ऊ साँच्चै नेपाली नागरिक भएर गौरवशाली होइन, गौरवपूर्ण ढङ्गले, गौरव भावले ऊ चाहिँ के भने जिम्मेवारपूर्ण ढङ्गले अनि निर्माणमा लाग्छ, अनि त्यो चाहिँ के भने आर्जनमा लाग्छ। आज साँच्चै हामीले त नेपालको संविधानले त व्याख्या गरेको तपाईँ हामीले सबैलाई थाहा छ। नेपालको संविधानले निजी सम्पत्ति र निजी सम्पत्ति आर्जन गर्ने र राज्यको सरकारी सम्पत्तिलाई मात्रै, दुईटा सम्पत्तिलाई मात्रै बढी जोड दियो। हामीले भनिरहेका थियौँ, म एउटा अभियन्ता पनि हो, म चाहिँ यो सप्तकोशी उच्च बाँधको यो बारेमा त मैले त 17 वर्ष अगाडिदेखि म लडिरहेको छु, म त्यसको अध्यक्ष पनि हो र भूमि माथिको जनताको अग्राधिकारको निम्ति मैले धेरै चाहिँ के सङ्घर्ष गरेँ। त्यसले पनि मलाई भूमि आयोगले पत्याएर, यसो सरकारले पत्याएर नियुक्ति गर्यो होला। त्यति मात्रै होइन, वन क्षेत्रमा मैले निकै लामो समयसम्म काम गरेको छु। वन उपभोक्ता महासङ्घ नेपालको राष्ट्रिय चाहिँ सचिवालय सदस्य पनि भएँ। म केही देशहरू पनि घुमेको छु। अब विदेशमा अहिले हाम्रो चाहिँ के भने यो नदी किनाराहरूमा यो नदी बेसिन क्षेत्रमा चाहिँ मान्छे पोल्ने मसानघाट बनाइन्छ, तर विदेशमा सबै सहरै सहर बनाएको छ। हामीले वास्तवमा राम्रो विकासका त्यस्ता दीर्घकालीन सोचहरू, त्यस्ता भिजनहरू हामीले हाम्रो सरकारले निर्माण गर्न सकिरहेको छैन। त्यसले गर्दा यो कुराले, यो भूमि आयोगले वास्तवमा मान्छेहरूलाई, भूमिहीनहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई अनि अव्यवस्थित बसोबासीहरूलाई वास्तवमा व्यवस्थित गर्ने र राज्यलाई उसले कर दिएर राज्यप्रति उत्तरदायी बन्नु र राज्य पनि जनताप्रति चाहिँ के भने जिम्मेदार बन्नुपर्छ। यो सन्दर्भमै यो आयोग चाहिँ के भने औचित्य पूर्ण हुन्छ होला भन्ने मलाई लाग्दछ। र मलाई लाग्छ पहिलो भूमि आयोग धनकुटा जिल्लाले धेरै सङ्कलन गरेको छ सूचना। मलाई पूर्व चाहिँ अध्यक्षले पनि फोन गर्नुभयो, तपाईँलाई बधाई छ भन्नुभयो। आज नआउनु हुने हाम्रा स्थानीय सातवटा स्थानीय तहको जनप्रतिनिधिहरूले पनि मलाई बधाई दिनुभएको छ, फोन गर्नुभएको छ, मान्यज्यूहरूले दिनुभएको छ, मलाई खुसी लाग्छ। उहाँहरूको सहयोग हुन्छ, उहाँहरूको सहयोग हुँदैन भनेर तपाईँहरूले चिन्ता लिनुपर्ने जरुरी मैले देखेको छैन। किनभने उहाँहरूको सहयोग हुन्छ। किन हुन्छ भन्दाखेरि उहाँहरूले सूचना सङ्कलन गरेको छ, पिपी भन्छ, प्रारम्भिक एउटा सूचना सङ्कलन गर्ने र त्यसलाई चाहिँ के भने प्राथमिकीकरण गर्ने।
सकिएको छैन, म सकिएपछि भन्छु।
पहिलो पिपी त उनीहरूले गर्ने हो। स्थानीय तह, यो तीन तलीय सरकारको संरचनामा स्थानीय तह जिम्मेदार बन्नुपर्छ।
किनकि जनताको अभिमतद्वारा ऊ जितेर आज सरकार चलाइरहेको सन्दर्भमा ऊ जिम्मेवार हुनुपर्छ कि पर्दैन? त्यस कारणले ऊ जिम्मेवारी छ। उहाँहरू जिम्मेवारपूर्ण ढङ्गले काम गर्नुहुन्छ। र हामीले भर्खर अब मैले मेरो छजना यहाँ हामी चाहिँ के भने टिममा छौँ र सदस्यज्यूहरूलाई यो कार्यक्रम समापनपछि हामी महत्त्वपूर्ण नीतिगत निर्णय गर्नेछौँ र कार्ययोजनाका साथ अगाडि बढ्छौँ, फास्ट ट्र्याकमै अगाडि जाने र 5 दलीय गठबन्धनको सरकारको मिसनलाई पुरा गर्नको लागि र जनतालाई अघि मैले भने जमिनमाथिको स्वामित्व, जमिनमाथिको अधिकारलाई सुनिश्चित गर्नको लागि हामी लाग्छौँ र लाग्नुपर्दछ, हाम्रो दायित्व पनि हो। र कहिलेसम्म हामी लिङ्गरिङ गर्नुपर्छ, कहिलेसम्म हामी अधुरो र अपुरो एउटा चाहिँ के भने विकास प्रक्रियामा रुमलिरहने, कहिलेसम्म हामीले त त्यो त गन्तव्यमा लानु पर्यो नि, लान सक्नु पर्यो, एउटा मिसनमा त के भने मिसनको गन्तव्यमा त पुर्याउनु पर्यो। त्यसको लागि हामी प्रतिबद्ध छौँ। र म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने म सहकार्यद्वारा, सहमतिद्वारा सबै चाहिँ के भने स्थानीय सरकारहरूसँग चाहिँ के भने सहमति गरेर उहाँहरूसँग बसेर छलफल गरेर स्थानीय सरकारले अहिलेसम्म यो चाहिँ पहिलो प्रारम्भिक सूचना सङ्कलन र त्यसको चाहिँ प्राथमिकीकरण गरिसकेको र जिल्ला आयोगमा पनि आइसकेको, त्यसको पनि केही डकुमेन्टहरू भएको भन्ने बुझेको छु। त्यो पनि हामी अब अहिले नीतिगत निर्णय गरेर त्योहरू पनि हामी खोज्छौँ र त्यसको पुनरावलोकन गर्छौँ। र अब हामीले नीतिगत आजै निर्णय गरेर हामी अब केही समय अवधि राखेर त्यसको लागि हामीले चाहिँ सूचना आह्वान गर्ने र पुनः तलको चाहिँ छुटफुटहरूलाई फेरि होइन निवेदनहरू लिने त्यो काम गर्छौँ। र हामी अनुगमनमा जान्छौँ, गाउँपालिकामा जान्छौँ, होइन तल चाहिँ वडासम्म जान्छौँ र त्यो गर्छौँ र त्यो पछि मात्रै माथि अनि हामीले पठाउने भनेको आयोगमा आउँछ। त्यो सबै पालिकाबाट चाहिँ के भने सूचना तथ्याङ्कहरू आउँछ। त्यसको आधारमा हामी फेरि त्यसको पुनर्मूल्याङ्कन गर्छौँ, अनुगमन गर्छौँ, त्यसको चाहिँ के भने अझ रिभ्यू रिफ्लेक्सनहरू गर्छौँ। त्यो पछि हामीले त्यसलाई छानबिन पनि गर्छौँ। त्यो पछि चाहिँ के भने अनि मात्रै एनपी हुन्छ। एनपी भनेको नापी गर्ने र त्यसले के गर्ने भनेर पूर्जा दिने र त्यो सम्मको चाहिँ के भने कामको लागि हामी अगाडि बढ्छौँ। र यो आयोगको जिम्मेवारी आएको छ आजदेखि। यो आयोग अब चाहिँ के भने ठोस र चाहिँ परिणाममुखी काममा अगाडि बढ्छ। म यहाँ सबै चाहिँ के भने राजनीतिक दल, सरकारवाला चाहिँ के भने निकायहरू, सुरक्षा निकायहरू त्यत्तिकै बोलाइएको होइन कि तपाईँहरूको धेरै ठुलो चाहिँ के भने भूमिका हुन्छ र यो आयोग अगाडि बढिरहँदा सुरक्षा निकायको पनि त्यत्तिकै भूमिका हुन्छ। अब सिडिओ कार्यालयको त हुने नै भयो। मैले विशेष गरी धन्यवाद दिन चाहन्छु निमित्त चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सदस्य सचिव होइन मिथिलेश यादव लगायत उहाँहरूले धेरैको पहल गर्नुभएको छ यो आयोजना गर्नको लागि। उहाँहरूको निकै ठुलो चाहिँ समन्वय रहेको छ, उहाँहरूले धेरै चाहिँ के अरे सहयोग गर्नुभएको छ। त्यो आयोगको खास गरिकन यो कार्यविधिहरू ऐनहरूले नै त्यसरी चाहिँ के भने जिम्मेवारी दिएको छ। अब कर्मचारी व्यवस्थापन अरू कुराहरू सचिवालयले एकदम तयारी अवस्थामा राखेको होला जस्तो मलाई लाग्दछ। र तपाईँहरूलाई म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु र हामीलाई शपथ खुवाउँदै कहीँ पनि कतै पनि कसैको चाहिँ के भने गफलतमा नपरी, कसैको प्रभावमा नपरी, नडराइकन साँच्चै जनताको पक्षमा होइन, भूमिहीन चाहिँ के भने सुकुम्बासीको पक्षमा, भूमिहीन चाहिँ दलितको पक्षमा, अव्यवस्थित बसोबासी गरेका पक्षमा, जसलाई चाहिँ राज्यले चिनेको छैन, राज्यसँग चाहिँ के भने जोड्ने काममा तपाईँहरूको अहम भूमिका हुनेछ भनेर हामीलाई चाहिँ शपथै खुवाएको। यसर्थ यो कामलाई पूर्णतामा पुर्याउनको लागि स्थानीय तह सरकार, किनभने तीन तलीय सरकार छ, त्यसमा पनि ऊ सरकार छ, ऊ अधिकार सम्पन्न सरकार पनि हो होइन। त्यस कारणले उसँग समन्वय गरेर तलबाट चाहिँ के अरे प्रारम्भिक सूचना सङ्कलन र त्यसको प्राथमिकीकरण गराएर ल्याएर भएको छ भने त्यसलाई पुनरावलोकन गरेर फेरि काम अगाडि बढाइनेछ र ठोस उपलब्धिमूलक र यो एकदमै चाहिँ के भने गुणात्मक हिसाबले अलिक चाहिँ के भने के अघि मैले भने फास्ट ट्र्याक भन्छ, यो चाहिँ द्रुत गतिमा यो काम अगाडि बढ्छ। त्यसको लागि म उहाँहरूलाई चाहिँ पनि समन्वय गर्नेछु र गरिन्छ, समन्वय गरिन्छ। उहाँहरू पनि आउनुहुन्छ, उहाँहरू पनि राजनीति गर्ने मान्छे, उहाँहरू जनप्रतिनिधिहरू, जिम्मेदार बन्नुपर्छ, वफादार बन्नुपर्छ, पारदर्शी बन्नुपर्छ, लोकतान्त्रिक बन्नुपर्छ, मुलुकले अङ्गीकार गरेका मुख्यतया मूल्य मान्यताहरू हुन्छ।
कुनै परिवार चल्नको लागि मूल्य मान्यता छ, राज्य चल्नको मूल्य मान्यता छ, सबै खाले चाहिँ के मूल्य मान्यताका साथ चलेको छ दुनियाँ सबै। यो यस कारणले यो मूल्य मान्यताबाट कोही पनि चुक्न सक्दैन, कोही पनि पछि हट्न सक्दैन। यो अगाडि बढेर डटेर नै सामना गर्ने हो र त्यो हाम्रो मिसनमा पुग्नको लागि त्यो आखिर जनताको सवाल हो, यो साझा सवाल हो, राज्यको साझा सवाल हो। यसलाई यो सवाललाई चाहिँ के भने निम्त्याउँदै जाने कुरा राज्यको तपाईँ हाम्रो सबैको दायित्व हुन आउँछ। यसको लागि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो अवसर, यो चाहिँ के भने मौका जुराइदिनु भयो, यतिका चाहिँ तपाईँहरूले सम्मान दिनुभयो, यो सम्मानप्रति म कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। यति भन्दै अब यो मिटिङ यो समापनपछि हामी समितिको मिटिङ बस्नेछौँ। केही महत्त्वपूर्ण नीतिगत निर्णय हुनेछ, त्यसको आधारमा चाहिँ कार्ययोजनाका साथ यो आयोग अगाडि बढ्छ। यति भन्दै यो चाहिँ तपाईँहरूको सबै सहभागी बनिदिनु भयो, विभिन्न सरकारवाला सबै सम्बोधनले भ्याएन होला, म यसको लागि पनि क्षमा पनि चाहन्छु। कमी कमजोरी भयो भने तपाईँहरूको पूर्ण रूपमा सहयोगको अपेक्षा, पूर्ण रूपमा सहयोगको अपेक्षाका साथ यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। त्यसै गरी सरकारवाला निकायका प्रमुखज्यूहरू, त्यसै गरी र सदस्य सचिव, सरकारवाला निकायबाट प्रतिनिधित्व गर्नुहुने सदस्यज्यूहरू, त्यसै गरी पार्टी नेपाली कङ्ग्रेस पार्टीका जिल्ला सचिव विजय सन्तोषी राईज्यू, त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष अर्जुन कुमार राईज्यू, त्यसै गरी
आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमको सञ्चालिका इन्दिरा विश्वकर्मा पनि बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद। कार्यक्रमका सञ्चालिका राष्ट्रसेवक कर्मचारी बहिनीलाई आज यस जिल्ला समन्वय समितिको सभा हलमा आयोजित यस राष्ट्रिय भूमि आयोगको सचिवालय समुद्घाटन एवं अध्यक्षको पद बहाली कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका जिल्ला समन्वय समितिका उपप्रमुख
सदस्यलाई त
फोटो पनि फोटोसँग
फोटो हालिदिनु।
हजुर मामा, मामा नमस्कार। म यहाँ एउटा कार्यक्रममा छु। त्यो भाइ आएको छ, यहाँ नजिकै छ। सिडिओ साहब हामी सँगै छौँ। एकैछिन यो कार्यक्रम सक्ने बित्तिकै भेट्छौँ। भाइलाई मैले यहीँ बोलाएको छु।
यो पढेर सुनाइदिनु पर्यो हाम्रो प्रमुख अतिथिज्यूले।
यो अस्तिकै हो कि नयाँ आएको?
नयाँ हो, नयाँ नयाँ हो नि।
नेपाल सरकार, राष्ट्रिय भूमि आयोग, जिल्ला समिति धनकुटा, स्थापित 2078। धन्यवाद।
78 लामा पनि कस्तो 78 आयो मान्छे। अस्तिको त 76 थियो।
पदबहालीको कार्यक्रम यहीँ भन्नु।
भित्र अब पदस्थापन पनि
भने नि सर।
अबको कार्यक्रम रहेको छ पदभार कार्यक्रम।
सचिवालयको नवनियुक्त अध्यक्ष श्री बलबहादुर राईज्यूलाई पदभार गराइदिनु हुन यस सचिवालयको सदस्य सचिव श्री मिथिलेश यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई फुलको माला र अबिर लगाई नवनियुक्त अध्यक्षज्यूलाई स्वागत सनद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लिएर जानु पर्यो। आजको बेहुला
सबले टिक्स लगाइदिनु पर्यो। टिक्स लगाइदिनु पर्यो।
कहाँ बसेर
हार्दिक बधाई छ। कार्यक्रम सफल होस्।
त्यो प्लास्टिक चाहिँ हटाउन।
बत्ती बाल्दै हुन्छ।
बत्ती लिएर गयो कि हौ? पहिलाको
को अपेक्षा पनि राख्छु म।
तपाईँलाई हार्दिक बधाई छ।
धन्यवाद। काम तर युवा जागरले गर्नुपर्ने छ। ल धन्यवाद।
बधाई त दिनै पर्यो होला नि त।
सदस्यज्यूलाई गरेन भने ठुस्सो परिहाल्नु भयो त्यो तपाईँ पाला आउँछ भन्दैछु मैले। पछाडि बस्नुहुन्छ नि सबै यता राख्दै हुन्छ। यता यता यता।
श्री बलबहादुर राईज्यूलाई संयुक्त रूपमा उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भूमि आयोगको उद्घाटन पदस्थापना कार्यक्रमका अध्यक्षज्यू एवं नवनियुक्त भूमि आयोगका जिल्ला अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति धनकुटाका उपप्रमुख बङ्गला राईज्यू, यसै गरी विशेष अतिथि जिल्ला प्रशासन कार्यालय धनकुटाका प्रजिअ रामनारायण श्रेष्ठज्यू लगायत भूमि आयोगका जिल्ला समितिका सदस्यज्यूहरू, यसै गरी विभिन्न कार्यालयका कर्मचारी, कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू एवं सञ्चारकर्मी साथीहरूमा सर्वप्रथम धनकुटा जिल्लामा नवनियुक्त भूमि आयोगको अध्यक्षको हैसियतमा र यो भूमि आयोगको आगामी कार्यकालको पूर्ण सफलताको लागि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धनकुटाकी सञ्चारकर्मीको तर्फबाट उहाँको पूर्ण कार्यकालको सफलताको लागि शुभकामना दिन चाहन्छु र यस कार्यमा उहाँले सफलता प्राप्त गरोस् भन्ने म हार्दिक मङ्गलमय शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। वास्तवमा कुनै पनि राज्यमा हामी नेपाल किन हामी गरिब भयौँ, हाम्रो मुलुक किन अझै अन्य मुलुकहरूको तालतम्यमा पछाडि पर्यो भन्ने कुरा यस्तै यस्तै।